गाउँले मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लोक्रो न बोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ, नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
नमस्कार, म हुँ यस लोक्रो न बोक्रो टेली श्रृङ्खलाको कलाकार मादले। नेपालीहरूको महान पर्व बडा दशैं, दीपावली तथा छठ पर्वको सम्पूर्ण नेपालमा रहने तथा विदेशमा रहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको न्यानो माया यसरी नै पाइरहँ भन्ने आशाका साथ म बिदा हुन्छु। हस्त नमस्ते।
नमस्कार, म किसान अधिकारी। यस लोक्रो न बोक्रो हास्य टेली श्रृङ्खलामा नेताको भूमिकामा अभिनय गर्दै आइरहेको छु। अहिले हाम्रो नजिकिँदै आइरहेको नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा मुमाहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामनासहित जुन हामीले अभिनय गरिरहेका छौँ, जुन हाम्रो टिम छ, हामी सबैको कमी कमजोरीहरू हुनसक्छ। यहाँहरूको अमूल्य सुझाव र सल्लाहको हामी अपेक्षा गर्दै फेरि पनि विजयादशमीको तथा दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार दर्शकवृन्द, म कलाकार अञ्जली राणाभाट। यो लोक्रो न बोक्रो सिरियलको पात्र देउतीको तर्फबाट विजयदशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बुझिस् मादले, यसपालिको दसैँमा त यो जमरा एकदम राम्रो बनाउनु पर्छ चुट्की मारेर। आउलास् नि गणेल दाइ टिका लगाइदेऊ भनेर कानभरि पहेँलै बनाइदिउँला नि चुट्की मारेर।
त्यो त तिम्रो हात परेपछि त्यसै राम्रो भइहाल्छ नि गणेललाई। बरु धेरै नचला के, भिडियोमा नराम्रो आउँछ अहिले।
चुट्की मारेर। त त्यो मोबाइलमा के गर्दैछस् के मादले चुट्की मारेर? कहिले यता कहिले उता गर्दैछस् त?
तिमी कुरा बुझ्दैनौ के गणेललाई?
आफू त सिधा मान्छे, जे बुझिन्छ सिधा बुझिन्छ चुट्की मारेर। ल के हो भन्न त?
यो के भने नि गणेललाई, तिमीले जमरा राख्ने, मैले भिडियो खिच्ने।
खुब मान्छे हेर्दाखेरिमा पनि भिडियो बनाउने जस्तै छस्, किन बनाउनु पर्यो त्यो भिडियो?
अब गणेललाई यो भिडियो बनाएर युट्युबमा हाल्ने हो। अनि
अनि के गर्ने त मादले?
यो भिडियो मात्रै नि गणेललाई युट्युबमा अपलोड गरेपछि त रातारात चिर परिचित, देशमा विदेशमा जताततै हाम्रै चर्चा।
त्यसका बाजा हामी पनि सिधा अमेरिका हो र माग्ने वाले भनेका चुट्की मारेर।
देखिस् केटा, अब यसपालिको दसैँमा दाजुभाइ घरको अगाडि सम्झना लायक पिङ हाल्नुपर्छ, बुझिस्?
ओ केटा हो, कता हो तिमीहरू बन्चरो बोकेर?
अब तपाईँलाई कतै हिँडे जस्तो लागेर?
कस्तो कुरा गर्छ यो भट्टे, दसैँले आँगन टेकिसक्यो, पिङ हालेर रमाइलो गर्नु परेन? केही आपत्ति छ र तँलाई?
आपत्ति र विपत्ति त यो बन्चरो बोक्ने बन्चरोले ल्याउँछ कि भनेर नि।
हेर बट्टे, हामी त दसैँमा पिङको लागि काठ काट्न जान लागेको।
काठ काट्छौ कि के काट्छौ कुन्नी? पाइँदैन रे हतियार बोक्न।
आफ्नै गाउँ आफ्नै ठाउँ, कसलाई के को मतलब?
हेर केटा हो, भनेको नमान्दा घचक्क परौला नि फेरि।
अबि साँच्चै हो र हजुर, कसै समात्ला भनेर हामी यो बाटो आएका हौँ र। जाउँ हिँड्यौँ भयो, फर्क्यौँ।
जाउँ जाउँ जाउँ।
ल राम्रोसँग हिँड केटाहरू।
दिदी, ए देउती दिदी।
हजुर हजुर। हिमाली त आइज न बस, म त हेर न घर स्याहार्दैछु, दसैँ आयो।
ए हो र दिदी, यो त राम्रो कुरा हो नि।
राम्रो भयो नि नराम्रो भयो नि क्यार्नु, अब आफू गर्ने मान्छे कोही छैन आफै हो गर्ने।
त्यो त हो, तर मलाई त यस्तो काम गर्न साह्रै झ्याउ लाग्छ।
झ्याउलाई रमाइलो पनि छ नि हिमाली, गाउँमा पिङ हाल्ने भने मजा हुन्छ।
हो त नि दिदी, यसपालि त मजाले रमाइलो गर्नुपर्छ। ल म त गएँ है।
ल ल जा।
साइत त निकाल्नु पर्यो नि बाजे, लगानी ठुलै होला जस्तो छ।
लगानी ठुलो होस् कि सानो होस् मलाई के मतलब, जे देखे त्यही भने।
खै यसपालि नि मनाङ मुस्ताङको व्यापार होला जस्तो छैन जीवी सर।
खै बाबु त्यति राम्रो साइत त निस्कला जस्तो त छैन।
बाजेले त साइत निकाल्न सकेनन्, नजाउँ के रे सुन दाते?
ए बाबु निस्क्यो निस्क्यो।
भनेपछि खसी बोका च्याङ्राले बोलायो होइन बाजे हामीलाई अब।
जाउँ सुन दाते।
ए बा, किन आएका दाईहरू यहाँ?
दसैँमा खसी च्याङ्राको व्यापार गर्ने रे, त्यही भएर साइत हेर्न आएका मोराहरू।
यो सधैँ अबिर र चन्दनको टिका लगाउनु भन्दा त हजुर पनि लाग्या हुन्थ्यो नि तिनीहरूसँगै।
चुप लाग, तँलाई मैले पाकुँ कि तैँले मलाई पाकियोस्, छोरी भएर बढ्ता हुँदै रहेछस्।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
नमस्ते, म डिबी गुरुङ, हास्य टेलिश्रृङ्खला लोक्रो न बोक्रोको कलाकार। हिन्दूहरूको महान पर्व विजयदशमी तथा शुभ दीपावलीको पुनित अवसरमा समस्त देशमा रहने सम्पूर्ण देशवासी र विदेशमा रहने सम्पूर्ण आफन्तजन, इष्टमित्र लगायत सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
म वीरभद्र कणेल यस 2075 सालको विजयादशमी, शुभ दीपावली र आउँदै गरेको छठ पर्वको सम्पूर्ण हिन्दू धर्मावलम्बी तथा नेपालीहरू, देश विदेशमा रहेका नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना साथ यस जुन लोक्रो न बोक्रो टेलिसिरियल जुन हाम्रो यस क्षेत्रमा सुटिङ भइरहेको छ, यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूमाझ बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म मुक्तिराज अधिकारी, लोक्रो न बोक्रोको कलाकार सुन्नाथे। विजयदशमी तथा शुभ दीपावली र आउँदै गरेको छठ पर्वको शुभकामना व्यक्त गर्दछु।
नमस्कार, म यस हास्य टेली श्रृङ्खला लोक्रो न बोक्रोकी कलाकार दिपा आचार्य हिमालीको तर्फबाट आउँदै गरेको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा हाम्रा समस्त दर्शकवृन्दहरू, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्ते, म रमेश प्रसाद तिवारी, यस टेलिसिरियल लोक्रो न बोक्रोको एक पात्र र आउँदै गरेको विजयादशमी, दिवाली तथा छठ पर्वको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो यस टेलिसिरियलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
लोक्रो न बोक्रो।
ओइ गरौले, दिउँसो सपना देखिरहेछस् क्या?
के हो गणेले, दिउँसो सपना देखिस् क्या चुड्की मारेर?
त्यही त नि, केटो बुढी नभएको दिउँसै सपना देखिरहेको छ।
त्यही त नि।
धेरै घोच्नु पर्दैन अर्कालाई चुड्की मारेर। अनि तपाईँहरू कता हिँड्नुभएको नि यो लौरो टेकेर?
ए हामी त लेकतिर हिँडेको च्याङ्रा खरिद गर्नु।
तँलाई लिएर जाउँ भनौँ भने बाटाको ड्युटी परेछ।
पिङ हाल्ने तयारी नभए पनि सिङ समाएर मारानी तयारी त गर्नु पर्यो नि नेताज्यू।
हजुरको के जान्छ र नेताज्यू, यसो बेहोरा मिलाउनु त हो नि।
तिमीहरूले भने जस्तो कहाँ सजिलो छ, त्यसै त हुँदैन नि।
त्यसै नभए पैसा तिरेर हुन्छ त।
हामीले पनि तपाईँलाई नेता बनाउने बेलामा त्यसै हुँदैन भनेको भए अहिले तपाईँ नेता हुनुहुन्थ्यो।
जसरी भए पनि नेताज्यू, यसपालिको दसैँमा धेरै थोरै बजेट हालिदिनुपर्छ।
ल ठिक छ, बजेट त हालिदिने, तर के कामका लागि हालिदिने देखाउनु त पर्यो नि।
काम त प्रष्टै छ नि, दसैँको चौराले पिङ हालिदिनु पर्यो भनेर भनिदिनुहोस् न।
बजेट पार्ने हामीले खाने, बिचमा तलमाथि भयो भने तपाईँ भाग्ने।
तिमीहरू मलाई बोरा हाल्न आएको, गइहालौ त।
ए त्यसो भए पक्का भयो त रकम आउने कुरा।
भाउजू, ए कुमारी भाउजू, होइन कता गएछन्?
ए हिमाली, किन चाहियो कि कुमारी भाउजू?
होइन होइन गडेउले दाइ, कुमारी भाउजूलाई नभेटेको 2-4 दिन भइसक्यो, कता जानुभएछ भनेर आएको।
कता हुने नि, छोरी मान्छेलाई माइतीको कुकुर पायो भने पनि प्यारो हुन्छ अरे, उतैतिर अनमरिएकी छे चुड्की मारेर।
अनि दसैँमा पनि नआउने अरे भाउजू?
अब आए आउन् नआए नआउन्, अब चाडपर्व आउँदा हेऱ्यो पानीको गाउरी बोक्दाखेरि सँगै नभएको स्वास्नी के काम चुड्की मारेर।
ल ल दाइ गएँ म त, जे भयो नि त्यसो नभन्नु, आउनु होला नि भाउजू।
ल ल जाउँ हिँड,
तपाईँ चाहिँ कता नि फेरि?
म त मलाई नै सँगै लाने हो कि भनेर चुड्की मारेर। ल ल जाउँ।
नमस्कार, म नरेश गुरुङ, यस टेली श्रृङ्खला लोक्रो न बोक्रोको एक पात्र माइला र सम्पूर्ण विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हाम्रो टिम यस विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। धन्यवाद।
चुड्की मारेर। नमस्ते, म कलाकार बसन्त राणाबाट यस हास्य टेली श्रृङ्खलाको निर्देशक, पात्रमा गणौले। यस हास्य टेली श्रृङ्खला हामीले केही समय यतादेखि सगरमाथा टेलिभिजनमा प्रसारण गरिराखेको यहाँहरूलाई सर्वविदितै छ। कस्तो छ के छ भन्ने कुराहरू सल्लाह सुझाव दिइराखेको अवस्था पनि छ, दिइराख्नु भएको छ, भोलि पनि दिनुहुनेछ भन्ने आशा राखेको छु। साथै विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा साथै छठ पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समस्त स्वदेश तथा विदेशमा बसिरहनु भएको नेपाली दाजुभाइहरूमा यस हास्य टेली श्रृङ्खला लोक्रो न बोक्रो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। फेरि पनि के भन्न चाहन्छु भने यसरी नै माया गरिदिनु होला ताकि हामीलाई यो टिमलाई, लोक्रो न बोक्रोको टिमलाई थप अगाडि जान मार्गनिर्देशन हजुरको प्रेरणाबाटै होस्। अन्त्यमा चाहिँ विजयदशमी तथा शुभ दीपावली आउँदै गरेको छठ पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार नेताजी।
नमस्कार हजुर, नमस्कार।
नमस्कार। दाइहरू त टाढै गएर आए जस्तो छ त।
टाढा त टाढै हो
भन्नाले कुरा बुझिनँ नि मैले।
भेडा च्याङ्रा खरिद गरौँ भनेर हिँडेको, त्यत्तिकै फर्किनु पर्यो।
ए किन नि?
किन हुनु नि, सरकारले हो कि खाद्य संस्थानले हो, खरिद बिक्रीको मूल्य झन् घटाउने भनेको छ अरे।
ए ठिकै त हो नि,
महँगो तिरेर घाटा पऱ्यो भने त नजाने यो साल त।
जे जस्तो छ त्यसैमा रमाउने हो नि डिबी सर, जाउँ।
मादले थाम्नु है, मैले त जान्दिनँ कि त्यति यो दसैँ आएपछि त।
खै एकचोटि यसलाई म उचाल्छु, यसको वेटमा ठ्याक्कै निकाल्छु।
बाजे बोको चाहिँ ठिकै हो, यो मादलेले नि मन परायो। अनि पैसो कति हो चुट्की मारेर?
बोकाको 15,000 रुपियाँ हो बाबु,
15,000?
ठ्याक्कै हो।
हे तेरिका बाजे, बेला र मौका पाएँ भन्दैमा आकाशै छुने मूल्य त गर्नु भएन नि चुड्की मारेर। जे भयो नि दसैँ हो, आफ्नै गाउँघरका भाइ छोरा यसो मिलाएर दिनु न त।
भएन भनेर के गर्ने त? मालको मोल लिनै पर्यो के अरे। तिम्रो चित्त बुझे किन, चित्त नबुझे नलैजाऊ, कुरै सकियो।
ए बाजे, अब हजुर ब्राह्मण जस्तो मान्छेलाई यो बोको राखेर पनि त काम छैन नि। ल ठ्याक्क मूल्य मिलाउनु पर्यो चुड्की मारेर।
ए गणेल दाइ, आजभोलिका पुरेतलाई के औँसी के पुण्य, दिनभरि त्रिपन्ताम त्रिपन्ताम, राति भएपछि जाँड धोक्न दाम।
बर्तनु भलै मादले, मन परे लैजा, मन नपरे नलैजा, कर छैन कसैलाई दिनलाई।
ओइ मादले, तिमीहरू खसी किन्न आएको कि अर्कालाई खिसी गर्न? बेच्दैन हामी खसी ससी गए हुन्छ।
त्यस्तो भन्नु हुँदैन कि मादले, भोलि आएर टिका थाप्ने घर यही हो चुड्की मारेर। मूल्य मिलेन त के गर्ने?
हुन्छ हुन्छ बाजे, हामी पछि विचार गरेर आउँला। जाउँ गणेल दाइ अहिले।
जाउँ त नि जाउँ चुड्की मारेर। बाजे हामी पछाडि आउँछौँ है, विचार गरौँला नि।
ल टिको लाउन आउन नबिर्सुनु है बाबु।
हुन्छ हुन्छ बाजे।
हुन्छ हुन्छ।
चौका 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 मऱ्यो, चौका मऱ्यो, चौका मऱ्यो, चौका मऱ्यो।
मरे।
जसले हान्यो त्यसले मार्छ।
ओ माइला, गाउँतिर पुलिस आएको र?
खोइ मैले त देखिनँ।
कस्तो रमाइलो भइरहेको थियो, कसले बजाएको छ सुठी?
होइन, कसरी बजाएको थियो र सिठी? यसरी बजाएको थियो?
ठिक्क।
खोइ त सुन्दा त्यो मादले अहिलेसम्म आएन, मार हान्न ढिलो भइसक्यो चुड्की मारेर। सबै गाउँले कहाँ मार हानिसक्यो, हामी त्यसैलाई मात्र कुरेको नि।
पहिले त्यो आउँदै गर्छ, हामी काम सुरु गरौँ।
ल गरौँ गरौँ।
ल ल ल हान हान, सिधा भयो। ल ल ल हान हान हान।
मिलाउ न मिलाउ गाँछे।
ल ल ल ल ल ल ल ल अब हान, ल रेडी।
ल ल ल ल, सोझियो सोझियो सोझियो। ओ छिटो हान्न, छिटो, यहाँ चलिसक्यो धेरै।
चुड्की मारेर एकै सर्टमा होइन त।
गडाउने, मेरो बोको त मैले 15,000मा बेचेँ, तेरो खसी पनि मजाको रचा। ल छोरी, ल छोरी, विजयदशमीको टीका लगाइकन धेरै नसुत्नु, धेरै नरिसाउनु, मोबाइल र फेसबुकमा धेरै नबस्नु, ज्ञानी हुने, ठुली मान्छे हुनु है छोरी।
या बा, तपाईँ पनि दसैँको टिकाको दिनमा त अलि गतिलो आशिष दिए नि हुने नि।
नमस्कार है, नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
यसका त नाका टुप्पै रिस भरिएको छ, जहिले पनि रिसाउँछ रिसाउँछ। आज त दसैँको टिकाको दिन हो, कमसेकम हाँसी खुसी त हुनु पर्यो। एउटी भएकी छोरी जहिले नि रिसाउने किन हो यो ताल तेरो? ए ल बस नानी, ल बस बस छोरी।
ल बाजे टिका लगाइदिनुहोस्।
ल ल छोरी, काँस चाहिँ फुले, बाँस चाहिँ झुके झुके, सन्तानले डाँडा काँडा भरियोन्, छोरीलाई हिँड्दा ठेस नला, नुहाउँदा केस नझरोस्, मनोकामना परिपूर्ण होस्, नवदुर्गा भगवतीले आटे चाके पुऱ्याउनु है छोरी।
ए ल बाबु, ल आँटे ताकेको परिपूर्ण होस्, शरीरमा रोग नलाओस्, घरमा छोराछोरी नाति नातिनाले घर भरियोस्।
बाजे चुड्की मारेर लगाइदेऊ टिका अब।
ल ल गनाउले टिका लगाइदिन्छु। ल बाबु, ल दाम्पत्य सुखमय होस्, आफ्ना श्रीमान श्रीमती परिवारका जोडी जस्तो भएर बस्नु, श्रीमतीसँग खटपट नगर्नु, आफ्नो दाम्पत्य सुखमय रहोस् बाबु, आँटे ताके परिपूर्ण होस्, मनले आँटेको पुरा होस्, राष्ट्र सेवा गर्नु।
के हो बाजे यो टिकाको दिनमा पनि यस्तो डब्बा डब्बी टिनका
नरिसा नगर्ने नरिसा,
द्रव्य चाहियो नि, द्रव्य खोइ त।
द्रव्यको त जमाना सकियो बाबु, अब जे गर्छ यसैले गर्छ, टन्न खाने ज्यान बनाउने।
या गडेउलो दाइ कति भाउ खोजिरहेको होला, सबैलाई त्यही हो। यी
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, नभनेको मान्छ नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
चुड्की मारेर। नमस्ते, म यस हाँस्य टेली श्रृङ्खला लोक्रो न बोक्रोको कलाकार एवं निर्देशक बसन्त राणाबाट गडौली। हजुरहरूले यस हाँस्य टेली श्रृङ्खलालाई हेर्नुभएको छ, हेर्दै हुनुहुन्छ, माया गर्नुभएको छ, यसका लागि धेरै धेरै धन्यवाद। साथै हाम्रो यस युट्युब च्यानललाई
लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है।